नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी नेपालीसँग जोडिएको अत्यन्तै एउटा संवेदनशील विषयमा कुराकानी गर्दैछौँ। इजरायल र अमेरिका र इरान अहिले पछिल्लो समय तपाईँले सुनिरहनु भएको देशको नाम हो। इजरायलले इरानमा र इरानले पनि विभिन्न ठाउँमा जुन आक्रमण गरिरहेको छ, यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाललाई ठुलो प्रभाव पारिरहेको छ। विशेष गरेर नेपाली श्रमिकहरूको सबभन्दा पहिलो गन्तव्य र धेरै श्रमिकहरू काम गरिरहेको जीसीसी अर्थात् गल्फ रिजन, अर्थात् हामी यसलाई खाडी क्षेत्र पनि भन्न सक्छौँ। खाडी मुलुकमा लाखौँ नेपालीहरू अहिले काम गरिरहनु भएको छ। सरकारी तथ्याङ्क अनुसार पनि झन्डै झन्डै 19.5 लाख जति नेपालीहरू अहिले खाडीका विभिन्न देश जुन यो युद्धले गर्दा प्रभावित भइरहेको छ, 10वटा जति देशहरूमा काम गरिरहनु भएको छ। दोहाका, त्यसै गरेर युएईका र अन्य एयरपोर्टहरूमा ट्रान्जिटबाट आउने नेपालीहरू एकातिर अस्तव्यस्त अवस्थामा छन्। अर्कोतर्फ श्रम स्वीकृतिको लागि, श्रम स्वीकृति लिएर रोजगारीको लागि उड्न तम तयार भएका हजारौँ श्रमिकहरू अहिले काठमाडौँमै थुनिएका छन् भने उड्नको लागि तम तयार भएका श्रमिकहरू एयरपोर्टमै अहिले बिचलीको अवस्थामा छ। अब के हुन्छ त, यी नेपालीहरूको उद्धार कसरी गर्ने? विशेषतः कतार, साउदी, बहराइन लगायतका खाडी क्षेत्रमा इरानले गरेको आक्रमणको प्रभाव नेपालमा के पर्न सक्छ, यसको अहिले आंशिक प्रभाव, अहिले अल्पकालीन प्रभाव र यसको दीर्घकालीन प्रभाव पनि के हुन सक्छ, यी विषयमा अहिले हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न हाम्रो स्टुडियोमा यतिखेर रहनु भएको छ खाडी क्षेत्रमा लामो समयदेखि काम गरिरहनुभएका, 1.5 दशकदेखि खाडीको कामको अनुभव भएको, अन्तर्राष्ट्रिय स्तरमा समेत खाडीको विभिन्न समाचारहरू र खाडीका क्रियाकलापहरूलाई सधैँ प्रस्तुत गरिरहनुभएका एकजना लेखक, पत्रकार र श्रमका अभियन्ता पनि भन्न चाहन्छु म, उहाँ हाम्रो साथमा हुनुहुन्छ। र एउटा किताब केही समय पहिला लेखिएको थियो, पुस्तक सनैया भन्ने, यो विशेष गरेर खाडी क्षेत्रमा काम गर्ने श्रमिकहरूको कथामा आधारित पुस्तक पनि हो, सनैया नाम गरेको। यस पुस्तकका लेखक समेत रहनुभएका होम कार्की, आउनुहोस् कुराकानीलाई सुरु गरौँ। स्वागत छ यहाँलाई एपी टक टाइममा।
नमस्ते, धन्यवाद।
तपाईँले खाडीमा लामो समय बिताउनु भयो होइन, काम गरिरहेको अनुभव छ, अहिले पनि खाडीलाई नजिकबाट हेरि नै रहनु भएको छ र सँगसँगै केही वर्ष पहिला खाडीको श्रमिकको विषय लिएर सनैया भन्ने एउटा पुस्तक पनि बनाउनु भएको थियो होइन, त्यो पुस्तक लोकप्रिय पनि भयो। पुस्तक सनैया वास्तवमा कतारको एउटा श्रमिकहरू राख्ने एउटा क्षेत्रको नाम हो, त्यहाँबाट तपाईँले पुस्तकको नाम राख्नु भएको थियो। त्यो सनैयामा हजारौँ श्रमिकहरू बसिरहेको छन् आजको दिनमा पनि। ती श्रमिकहरूको अवस्था अहिले तपाईँको सनैया जुन पुस्तक छ, सनैयामा बस्ने श्रमिकहरूको अवस्था यो युद्ध सँगसँगै कस्तो छ अहिले?
सनैयामा बस्ने नेपालीहरू अहिले एकदमै तनावमा हुनुहुन्छ। विगत शनिबारदेखिबाट जब इजरायल र अमेरिकाले इरानमाथि आक्रमण भयो, त्यसको प्रतिक्रिया स्वरूप इरानले पनि इरान, युएई भयो, कतार, बहराइन, ओमान यी देशहरूमा प्रत्याक्रमण गरिरहेको छ। त्यसले सनैयामा यसले झन् प्रभाव पार्ने कुरा भइहाल्यो। सनैयाको झन् विशेषता के छ भन्दाखेरि सनैयाबाट नजिक अमेरिकाको सबभन्दा ठुलो बेस क्याम्प छ। त्यो बेस क्याम्पमा चाहिँ उनीहरूको अमेरिकाको आफ्नो साधनहरू पनि भएको हिसाबले इरानको मुख्य टार्गेट क्षेत्र त्यो बेस क्याम्प बनाइरहेको छ। त्यसको नजिक भएको हिसाबले त्यहाँ जुन आक्रमण हुन्छ त्यसको स्वरूप कतारले उताबाट पठाएको मिसाइललाई आकाशमै निस्तेज बनाउने काम भइरहेको छ। त्यो निस्तेज बनाउने क्रममा कतिपय मिसाइलहरू सनैया आसपासमा झरिरहेको पनि छ। यो बिचमा दुई ठाउँमा झरिसकेको छ, दुईवटा लेबर क्याम्पमा झरियो, जसले गर्दाखेरि धन्न त्यहाँ अहिलेसम्म कुनै पनि मानवीय क्षतिहरू हुन पाएको छैन। अहिले के छ भन्दाखेरि सनैयामा काम गर्ने नेपालीहरू आफ्नो पहिला जस्तो सामान्य जीवन जिइरहेको छैन। उहाँहरू आफ्नो नियमित काममा जान सकेको छैन। उहाँहरू काम गर्ने साइटहरू, अफिसहरू लगभग धेरै बन्द छ। कतारले अत्यावश्यक भन्दा बाहिर, अत्यावश्यक बाहेक अरू बेलामा चाहिँ ननिस्किनु भनेर एउटा सार्वजनिक सूचनाहरू नै बारम्बार जारी गरिरहेको छ। त्यसले गर्दा उहाँहरू अहिले क्याम्पमा हुनुहुन्छ।
क्याम्पमा रहँदाखेरि उहाँहरू सुरक्षित हिसाबले बसिराख्नु भएको छ। उताबाट कतार गभर्मेन्टले जारी गरेको सूचनाहरूलाई उहाँहरूले पालन गरिरहेको अवस्था छ।
ओके, यो सनैया चाहिँ तपाईँको पुस्तकको नाम पनि भयो र हाम्रो दर्शकहरू कतिपयलाई थाहा नहुन पनि सक्छ। सनैया भनेको चाहिँ कतारमा लेबरहरू राख्ने एउटा क्षेत्र हो। त्यहाँ हजारौँ नेपाली श्रमिकहरू काम गर्नुभएको छ, नेपालीसँगै अरू देशका श्रमिक पनि त्यहाँ बस्छन्। त्यस कारणले फेरि यो सनैया भनेको के हो जस्तो लाग्न सक्छ, मैले अलिकति क्लियर गरेँ।
हजुर, सनैया विशेष यो चाहिँ अरबिक शब्द हो, खास यो यसको चाहिँ औद्योगिक क्षेत्र हो।
हो,
तर सनैया यो चाहिँ जहाँ जहाँ कतारमा मात्र होइन कि अरब रिजनको सबै क्षेत्रहरूमा जहाँ जहाँ आफ्नो कामदारहरू, आप्रवासी कामदारहरू राखिएको छ वा त्यहाँ अरू औद्योगिक गतिविधि भएको छ, त्यो सबै चाहिँ सनैया नै हो।
ओके, अब कतारबाट हामीले यो सुरु गऱ्यौँ कुरा।
यो कतारमा मात्रै छैन फेरि।
कतार लगायतका झन्डै 10वटा देशमा जुन प्रकारको आक्रमण भइरहेको छ, त्यहाँ रहेका नेपाली श्रमिकहरू र व्यवसाय गरेर बसिरहेका अरू व्यक्तिहरू, नेपालीहरू समग्रमा तपाईँले यो 2-3 दिन 4 दिन जतिमा त्यहाँको धेरै चिजहरू रिपोर्टिङ पनि गरिरहनु भएको छ, हेरि पनि रहनु भएको छ।
हजुर हजुर हजुर।
समग्र कामदारहरूको त्यो मानसिक अवस्था कस्तो छ, उनीहरूको दैनिकी जस्तो काम छैन, सनैयाको कामदारको त भन्नुभयो, लगायतका अरू सबैको त्यो दैनिकी यो 4-5 दिन यता कस्तो पाउनु भएको छ तपाईँले?
4-5 दिन यता उहाँहरूको दैनिकी अलिक बिथोलिएको छ। उहाँहरू त्यहाँ कस्तो देखिन्छ भन्दाखेरि उहाँहरूको हिसाबले अहिलेसम्मको टार्गेट अलि अगाडिसम्म हेर्दाखेरि इरानको टार्गेट बढी चाहिँ अमेरिकी बेस क्याम्पहरूमा थियो। त्यो हुँदाखेरि चाहिँ खासै किन भन्दाखेरि आकाशमा यो चाहिँ आकाशमै भइरहेको युद्ध जस्तो देखिन्थ्यो। तर हिजो र रातिको अवस्था हेर्दाखेरि जुन आक्रमण छ इरानबाट पठाइरहेको मिसाइलहरू छ, त्यो चाहिँ बेस क्याम्पमा मात्र लक्षितहरू छैन। त्यो अहिले विमानस्थलमा टार्गेट भइरहेछ, ठुल्ठुला तेल चाहिँ उत्पादन गर्ने केन्द्रहरूमा पनि भइरहेको छ, आवासीय भवनहरू पनि भइरहेको छ। यद्यपि कामदारहरू जुन सामान्य एसियन कामदारहरू बस्ने क्याम्पहरूमा त्यो आक्रमणहरू भएको छैन। यसले गर्दाखेरि चाहिँ त्यहाँ बस्ने नेपाली सहित अरू एसियन देशको आप्रवासी कामदारहरूले यसलाई दुईवटा हिसाबले हेरेको छ। एउटा चाहिँ यो उनीहरूप्रति आफूहरूप्रति लक्षित होइन, त्यही भएर हामीलाई केही हुँदैन, हामी सुरक्षित रूपमा बस्नुपर्छ भन्ने हिसाबले हेरेको छ। अर्को अलिकति प्यानिक सिचुएसन बढिरहेको हिसाबले यसले कतिसम्म असर गर्छ भनेर अलिकति मानसिक रूपमा चाहिँ अलिकति बढी चाहिँ तनावहरू सिर्जना भइरहेको परिस्थिति चाहिँ बनिरहेको छ। यो चाहिँ अनि अर्को त फेरि हाम्रो नियमित काम छैन, अहिले सबै आवश्यक अवस्थामै बसिरहेको छ। यो युद्ध चाहिँ कति परसम्म जान्छ भन्ने चाहिँ यसो अब ठेगान छैन। हुन त अमेरिकाको पछिल्लो अपडेट हेर्दाखेरि अमेरिकाले चाहिँ यो 4 हप्तासम्म मात्रै जान सक्छ भन्ने एउटा प्रक्षेपण गरेको छ। अब यो 4 हप्तासम्म जान पनि सक्छ वा केही दिनहरूमा यसको अन्त्य हुन पनि सक्छ। तर के हुन्छ भन्ने र यो हाम्रो काम नियमित के हुन्छ भन्ने कुनै अहिले चाहिँ निश्चित भइसकेको छैन।
अब अहिलेसम्म हेर्दाखेरि युएईमा एकजना नेपालीको निधन भएको दुःखद समाचार छ र यतिका धेरै कामदार भए पनि तपाईँले भन्नुभयो जस्तो अहिलेसम्म त्यस्तो ठुलो हताहतीको समाचार सुन्न परेको छैन।
हजुर हजुर।
तर अमेरिकी बेस क्याम्पहरूको वरिपरि अथवा तेल खानीहरू लगायतका अलिकति ठुलो इन्डस्ट्री चलाएका ठाउँहरूमा पनि इरानले आक्रमण गर्ने त्यो प्रबल सम्भावना चाहिँ पछिल्ला क्रियाकलाप देखिया भएको भएर नेपालीहरू यस्तो बेलामा सुरक्षित कसरी रहने?
यसमा हामीलाई चिन्ता चाहिँ के हो भन्दाखेरि जिसिसी वा खाडी क्षेत्रमा झन्डै 19 लाख नेपालीहरू छ। अझ स्पेसल कतारमा त कति 3,57,000, अब साउदीमा त्यही झन्डै 3.75 लाख होइन, युएईमा सबभन्दा बढी 7 लाख नेपालीहरू छ। अब इराकमा नै आक्रमण भइरहेछ, इराकमै छ हाम्रो अहिले 30,000 चाहन्छु। उता तपाईँ इजरायलमा गर्नुभयो भने इजरायलमै 6500 नेपालीहरू छ। उता लेबननमै हेऱ्यो भने त्यहीँ झन्डै झन्डै 1500 महिलाहरू छ। हेर्दाखेरि सबै त्यो रिजनहरूमा चाहिँ नेपालीहरू छरिएको छ। अनि त्यो अब कामदारको सङ्ख्याको भोल्युम पनि बढी भएको र उनीहरूको निश्चित निश्चित टार्गेट एरियाहरूमा चाहिँ टार्गेट गर्दाखेरि त काहीँ न काहीँ त्यहाँ काम गर्ने वा त्योसँग सम्बन्धित नेपालीहरू छँदैछ। जस्तो दुईवटा मैले हिजो मात्र दुई ठाउँमा सम्पर्क गरेको थिएँ। जस्तो कतारमा अस्ति चाहिँ के अरे यता के अरे कुवेतको विमानस्थलमा आक्रमण भयो। त्यहाँनिर त्यो आक्रमणको नजिकै 35 जना नेपालीहरू काम गरिरहेको थियो। त्यहाँ अब 16 जना घाइते भयो, नेपालीहरूलाई केही पनि भएन होइन। अब हिजै साउदीको एउटा तेल कम्पनीमा आक्रमण भएको थियो, त्यहाँ झन्डै 1000 भन्दा बढी नेपालीहरू काम गर्थे, तर त्यहाँ कसैलाई केही पनि भएन। भनेपछि जहाँ जहाँ टार्गेट हुन्छ त्यहाँ कुनै न कुनै ढङ्गले त्यहाँ उपस्थितिहरू नेपालीहरू भइरहेको छ।
अवश्य छ।
त्यसले गर्दाखेरि एकदमै म 100% सुरक्षित छु भनेर एकदमै 100% सुरक्षित छु भन्ने अवस्था पनि होइन र पुरै जोखिम छ भन्ने अवस्था पनि होइन। तर यसमा चाहिँ हामी कसरी चाहिँ सुरक्षित, कसरी बढीभन्दा बढी कुन उपायले सुरक्षित हुन सक्छ भन्नेमा चाहिँ हामीले बढी ध्यान दिन जरुरी देख्छु।
यस्तो बेलामा सम्बन्धित देशमा रहेका नेपाली दूतावास लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गर्ने सामाजिक, गैर सामाजिक अरू सङ्घ संस्थाहरू लगायतको भूमिका के हुन्छ यो विषम परिस्थितिमा?
यसमा सबभन्दा पहिलो चाहिँ सबैले जुन किसिमको हामी जुन तनावमा बसिरहेछौँ त्यो धेरैभन्दा धेरै तनाव लिनु भएन सबभन्दा पहिला नेपालीले पनि यहाँ बस्ने परिवारहरूले पनि। तर सुरक्षित हुनको लागि के उपाय हुन सक्छ त्यसमा चाहिँ हामीले बढी चाहिँ गृह कार्य गर्नुपर्छ जस्तो लाग्छ। अब दूतावासहरूले निरन्तर रूपमा त्यहाँको सरकारले जारी गरेका सूचनाहरूलाई पनि पब्लिकलीमा जानकारी दिइरहेको छ, त्यहाँ गभर्मेन्टहरूले पनि पठाइरहेको छ। सबभन्दा उनीहरूले कुनै उताबाट मिसाइलहरू आउने बित्तिकै सतर्कको रूपमा चाहिँ मोबाइलमा म्यासेजहरू आइहाल्छ, त्यो म्यासेजहरू हेरेर नै चाहिँ फलो गर्नुपर्छ जस्तो लाग्छ। किन अहिले खालि कसरी आफू जोगिने भन्नेमा बढी ध्यान दिनु पर्यो। तर म यति भन्दा भन्दै पनि फेरि कुरा चाहिँ कस्तो नजाओस् भन्दाखेरि सबै एकदमै उच्च जोखिममा छ भन्ने होइन, तर सबैजना एकदम सुरक्षित छ भन्ने पनि होइन।
एकदमै।
यसमा तनाव छ, जोखिम छ, त्यो जोखिममा लिएर सबैले आफूले आफूलाई सुरक्षित रूपमा राख्नु चाहिँ पर्छ।
जस्तो अब कतिखेर के हुन्छ भन्ने त्यो आशंका छ, तर पूर्ण रूपमा त्यो एकदमै नेपाली टार्गेट गरेर अथवा त्यो देशलाई आक्रमण भन्दा पनि अमेरिकी बेस क्याम्प वरिपरिलाई टार्गेट गरेर जुन प्रकारको आक्रमणहरू भइरहेको देखिन्छ, यस्तो बेलामा मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ सबै देशमा नेपाली दूतावासहरू छन्।
एकदम हजुर।
अब कतिको भौगोलिक अवस्था अलि राम्रो छ, भौतिक रूपमा सम्पन्न छन्, कति अलिकति छैनन् पनि, अनि कतिमा प्रेसर पनि छ। दूतावासहरूको भूमिका कस्तो रहनुपर्छ यो बेलामा भन्ने हो मेरो प्रश्न।
अहिले दूतावासहरूले तिनवटा काम गर्नुपर्छ। पहिलो काम त्यहाँ भएको फिल्डमा जे भइरहेको छ त्यो एकदमै अक्षरशः यहाँ परराष्ट्र मन्त्रालय आफ्नो सरकारलाई निरन्तर रूपमा कम्युनिकेसन गर्नुपर्छ एउटा। अर्को त्यहाँको गभर्मेन्टको एजेन्सीहरूसँग पनि निरन्तर सम्पर्क गर्ने, जुन हाम्रो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी आफ्नो ढङ्गले यो त विशेष परिस्थिति भयो नि त, दूतावासले आफ्नो खालको कन्सुलर सेवाहरू आफ्नो ढङ्गले दिइरहेको हुन्छ, तर त्यो दिने क्रममा चाहिँ सम्बन्धित निकायको सरकारी कर्मचारीहरूसँग कम्युनिकेसन ग्याप भइरहेको हुन्छ। यो ग्याप छ भने उहाँहरूले चाहिँ आफूलाई त्यो ग्याप पूर्ति गरेर कुन कुन निकायले के के रोलहरू खेलिरहेको छ र त्यो त्यो निकायका मान्छेहरूसँग उहाँहरू प्रत्यक्ष यो चिठी पत्रबाट मात्र हुने कुरा होइन कि पर्सनल कम्युनिकेसनमै रहन सक्ने चाहिँ सम्बन्ध चाहिँ अब दूतावासहरूले बनाउनुपर्छ एउटा। अर्को चाहिँ के गर्नु, दूतावासले हटलाइन सेवा मार्फत जो मान्छे प्यानिक हुन्छ, कसैले कसैलाई समस्या त पर्छ नि त, हो त्यो कसलाई के समस्या पर्छ त्यो चाहिँ अपडेट राखेर भोलि इनकेस एयरपोर्ट खुलेको खण्डमा चाहिँ उहाँहरू नेपाल जान तयारी अवस्था छन्, अहिलेदेखि नै त्यसको सूची चाहिँ बनाउनु चाहिँ पर्छ।
हो।
किन सबैजना एकैचोटि जान सक्ने अवस्था नै होइन, फेरि त्यो उद्धार आवश्यक पर्छ कि पर्दैन त्यो अहिले भन्न सकिने अवस्था पनि होइन। तर जति मान्छे प्यानिक हुन्छ, जति मान्छेले चाहिँ आफूलाई असुरक्षित फिल गरेको हुन्छ वा दूतावासबाट त्यहीँको गभर्मेन्टको लोकलमा चाहिँ कुनै कुनै कम्युनिकेसन गर्ने, इस्टाब्लिस गर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ अलिकति क्लोजली अलिक बढी मेहनतको साथ काम चाहिँ गर्नु जरुरी देख्छु।
मुख्य त्यो ट्रान्जिटमा बसेकाहरूको व्यवस्थापन के हुन सक्ला? जस्तो विश्वकै ठुला एयरपोर्टहरू दुबई, कतारमा छन्, युरोप अमेरिकाबाट जाने आउने त्यो रुट नै हो होइन। ठुल्ठुला एयरलाइन्सहरू कतार एयरवेजदेखि लिएर दुबईको विभिन्न एयरलाइन्सहरूले त्यो सेवा दिएका छन्। अब हजारौँ नेपालीहरू त्यो एयरपोर्टमा अहिले ट्रान्जिटमा चाहिँ सुख समाचारको लागि प्रतीक्षारत छन्। तिनीहरूको व्यवस्थापन कसरी हुन सक्ला, तपाईँको अनुभवले के बताउँछ?
अहिले त जस्तो अब सबभन्दा बढी ट्रान्जिट हुने भनेको खाडीमा दुईवटा देश हो, एउटा कतार, एउटा युएई। युएईको पनि दुईवटा, अबुधाबी, सारजा र दुबई, यो तिनवटा एयरपोर्ट हो युएईको।
उहाँहरू जो जो ट्रान्जिटमा हुन्छ के व्यवस्था गरिरहेको छ भने विमानस्थल वा एयरलाइन्सले नै उहाँहरूलाई होटलमा ल्याएर राखिरहेको अवस्था छ अहिलेलाई। अनि युएईले त आफूले सम्पूर्ण उहाँको लागि खाने बस्ने व्यवस्था हामी आफै गर्छौँ भनेर सार्वजनिक रूपमा सूचना पनि जारी गरेको छ। कतारको पनि अब सबभन्दा ठुलो इन्टरनेसनल एयरपोर्ट बन्द छ, त्यही हिसाबले कतारले आफू त्यही ढङ्गले व्यवस्थापन गरिरहेको छ। तर हिजोदेखिबाट हिजो एउटा सूचना पनि आएको थियो, दुबईले चाहिँ अलिकति आवश्यकता अनुसार चाहिँ जो ट्रान्जिटमा छ पहिला ट्रान्जिटमा भएको प्यासेन्जरहरूलाई सम्बन्धित ठाउँमा लिएर जाने भन्ने चाहिँ एनाउन्समेन्ट गरेको छ। त्यो अपरेसन सुरु हुँदैछ, तर त्यो कतारबाट भइसकेको छैन। तर यो अपरेसन पनि कसरी कहाँ चाहिँ ठोकिन्छ भन्दाखेरि इरानले कतिको उताबाट चाहिँ आक्रमण गर्छ त्यो किसिमको संवादहरू भएको छ कि छैन, उनीहरूले त्यो किसिमको एस्योर गरेको छ कि छैन एयरपोर्टमा हान्ने नहान्ने भन्ने विषयमा, त्यो जबसम्म हुँदैन तबसम्म यस अहिले तत्काल विमानस्थल सुचारू भइहाल्छ भन्न सकिँदैन।
अब यी क्षेत्रहरू जुन क्षेत्रमा हामीले कुरा गऱ्यौँ 19-20 लाख नेपालीहरू काम गरिरहेको छन्, त्यहाँबाट पठाएको पैसाले नेपालको अर्थतन्त्रलाई नै प्रभाव पारिरहेको छ। सधैँ हामीले रेमिट्यान्सको कुरा गर्दाखेरि खाडी मुलुक अग्रस्थानमा आउँछ।
एकदम।
यो प्रकारको द्वन्द्वले नेपालमा अल्पकालीन र दीर्घकालीन कस्ता असरहरू पर्न सक्छ अब?
यसलाई मासमा भन्दा पनि अलिकति इन पर्सनमा बुझ्यो भने अझै मान्छेले धेरै क्लियरली बुझ्छन् जस्तो लाग्छ मलाई। ठुलो हिसाबले हेर्दाखेरि अहिले खाडीबाट नेपालमा आउने रेमिटेन्सको झन्डै झन्डै 45% हिस्सा खाडीबाट त्यो चाहिँ जोडिन्छ, त्यो बराबरको हिस्सा छ। तर नियमित काम गरिराख्ने मान्छे हरेक दिन काम गर्दा तलब आउने परिस्थितिमा एक महिनामा तलब नपठाउँदाखेरि यहाँ नेपालमा जस्तो उसको परिवार कसरी चल्छ? कतिपय मान्छेहरूले आफ्नो चाहिँ गाउँ छोडेर सहर बजार वा काठमाडौँमै ल्याएर बच्चाहरू पढाइरहेको अवस्था छ। यहीँ त्यही उतैबाट पठाएको पैसाले यता परिवारहरू चलिरहेको हो। तर त्यो मान्छे अब भोलि यसको कति परसम्म जान्छ अनि त्यो फर्किनु पऱ्यो भने उसको दैनिकी जीवन, उसले जुन जीवनयापन गरिरहेको थियो त्यो त ठ्याक्कै रोकिन्छ नि त, होइन?
हो हो हो।
त्यसमा र हाम्रो वर्षमा हरेक वर्ष नेपालको श्रम बजारमा आउने जनशक्ति भनेको 5 लाखको हाराहारीमा हो, होइन? त्यो सबैलाई यहाँ रोजगार दिन सकेको अवस्था होइन। फेरि यो हाम्रो वैदेशिक रोजगार भनेको धेरै अगाडिदेखि नै धेरै मान्छे कन्टिन्यू त्यहाँ गरिरहेको हो। त्यहाँ 2 वर्ष काम गर्ने फेरि फर्केर यहाँ बस्ने होइन। त्यहाँ काम गर्ने राम्रो कम्पनी भएको मान्छेहरूको आफ्नो सिप पनि अपग्रेड गर्ने र पोजिसन वाइज पनि बढ्दै जाने र तलबहरू पनि बढ्दै गइरहेको हिसाबले त्यसलाई चाहिँ मेजर आफ्नो कर्मभूमिको रूपमा इस्टाब्लिसहरू गरिरहेको छ। अनि त्यो कर्मभूमिमा भोलि लामो समयसम्म अशान्ति भइरह्यो, रोजगारीको धराप भयो, एउटा खालको लाइफ स्किल चाहिँ बढिसकेको सिचुएसनमा मान्छे फिर्ता आउनु पर्यो भने परिवार त त्यसको क्षति त बेहोर्छ बेहोर्छ, समग्रमा नेपालको अर्थतन्त्रलाई पनि यसले चाहिँ असर गर्छ नै।
45% हिस्साको कुरा गर्नुभयो तपाईँले रेमिट्यान्सको कुरा गर्दा होइन, खाडी मुलुकहरूबाट यति धेरै पैसा त्यहाँबाट आउँछ, यति धेरै समस्या हुन सक्छ कि भन्ने जोखिम पनि छ, तर हामी त्यति संवेदनशील छौँ अहिले कि चुनावहरूको कारणले गर्दा हामीले यो समस्यालाई जति प्राथमिकता दिनुपर्ने त्यति दिइरहेको छैनौँ कि होइन? यो संवेदनशीलताको कुरा कतिको पाइरहनु भएको छ नेपालको तर्फबाट तपाईँले?
जस्तो नेपालको साइडबाट हेर्दाखेरि चाहिँ नेपाल सरकार अहिले दुईटा दबाबमा छ। पर्सि 21 गते हुने चुनावलाई सम्पन्न गराउनु पनि सरकारमाथि ठुलो अभिभार छ। त्यो सँगसँगै खाडी क्षेत्रमा जुन किसिमको तनाव सिर्जना भइरहेको छ यसको जोखिम कतिसम्म हुन्छ भनेर आकलन गर्नुपर्ने, आकलन गर्ने, तयारी गर्ने, भोलि परिस्थिति अझ बिग्रियो भने उद्धार गर्नेसम्मको जुन योजना बनाउनु पर्ने दबाबमा सरकार छ। अब सरकारलाई अहिले नै असंवेदनशील भयो वा तयारी पुगेन भन्ने ठाउँ अहिले पनि छैन, किनभने अहिले त भर्खर सुरु भएको छ। फेरि यो एउटा देशप्रति वा कतारको, युएईको, साउदीको, कुवेतको देशप्रति लक्षित आक्रमण होइन, खालि त्यहाँ भएको युएस बेस क्याम्पहरू भएको लक्षित आक्रमण मात्रै छ, होइन? तर त्यति हुँदाहुँदै पनि फेरि अब यसको स्तर बढ्दै गयो, यो साँच्चीकै भोलि चाहिँ देश देशबिचै आक्रमण हुन सक्ने परिस्थिति सिर्जना भयो भने त हामीले सोचेको भन्दा धेरै ठुलो क्षति हुनसक्छ।
त्यो पार्ट त्यो सब परिस्थितिलाई चाहिँ आकलन गरेर परराष्ट्रले तयारी चाहिँ गर्नुपर्छ। त्योसँग यसैको सेरोफेरोमा चाहिँ अस्ति मन्त्री परिषदले परराष्ट्र सचिवको संयोजकत्वमा एउटा चाहिँ उद्धार टोली चाहिँ गठन गर्ने भनेर एउटा टोली गठन गरेको छ। त्यसमा सम्बन्धित मन्त्रालयको प्रतिनिधिहरू पनि रहेको छ। अब त्यो उद्धार गर्ने नेपाल एक्लैले भोलि अप्ठ्यारो परिस्थिति सिर्जना भयो र उद्धार गर्ने परिस्थिति नै आयो भने नेपाल एक्लैले मात्रै सक्दैन। त्यसको लागि नेपालले व्यवस्थापन गर्ने हो। हामीले छिमेकी देशहरूको अरू देशहरूबाट सहयोग लिनु पनि एकदमै आवश्यक छ। कि यो किन पनि यो विगतको अभ्यासले पनि देखाउँछ। जस्तो यो बिचमा यो पछिल्लो 10-12 वर्षमा चाहिँ हामीले मेजर उद्धारको काममा चाहिँ सबभन्दा बढी नेपाल आफै प्रत्यक्ष सहभागी भएर गरेको भनेको लिबिया हो। लिबियामा जब अमेरिकाले लिबियामाथि आक्रमण गर्यो अनि त्यहाँ झन्डै झन्डै 2000 नेपालीहरू काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई उद्धार गर्नु पर्यो। त्यो उद्धार गर्ने क्रममा लिबियाबाट डाइरेक्ट नेपाल आएको होइन, लिबियाबाट छरछिमेकको देशमा गएर जस्तो इजिप्टसम्म गएर इजिप्टबाट त्यहाँबाट प्लेनमा नेपाल ल्याएको। कतिपय अवस्थामा नेपाल आफैले त्यो प्लेन पनि पठाएको होइन, त्यो जुन कम्पनी हो त्यही कम्पनीसँग कोअर्डिनेसन गरेर त्यो कम्पनीले यता उद्धार गरेर पठाएको। हाम्रो अहिलेसम्म ठुलो रेस्क्युमा 2000 जना मान्छे ल्याउँदाखेरि पनि यहाँ धेरै ठुलो चाहिँ तयारीहरू गर्नुपर्ने, धेरै ठुलो चाहिँ समन्वय गर्नुपर्ने परिस्थिति थियो। भनेपछि यो अहिले खाडी क्षेत्रमा भएको झन् 19 लाख मान्छेलाई भोलिको दिनमा उद्धार गर्नु परिस्थिति आयो भने यो सानो तयारीले पुग्दैन, धेरै धेरै नै ठुलो तयारी, धेरै ठुलो समन्वय आवश्यक।
पुग्दैन।
अब किनभने यसमा नेपालले तत्काल अहिलेदेखि नै रोजगारदाताहरूसँग समन्वय गर्नु पर्यो, यहाँको कामदार पठाउने रिक्रुटमेन्ट एजेन्सीहरूसँग समन्वय गर्नु पर्यो, उताको सरकारसँग पनि समन्वय गर्नु पर्यो। त्यो सबै खालको आकलन चाहिँ गरेर चाहिँ अहिलेदेखि नै अहिले हामीसँग तयारी गर्नको लागि पुग्ने प्रशस्त टाइमहरू पनि देख्छु म।
अहिले विगत केही दिनदेखि यो घटना सुरु भएदेखि कामहरू भइरहेको छैन होइन, लेबरहरू लेबर क्याम्पमै बसिरहेका छन्, सुरक्षित ठाउँमा बसिरहेका छन्, कतिपय साइटहरू बन्द छन्, काहीँ काहीँ अलिअलि काम चल्या होला। खास यो खाडीको श्रम नियमले अथवा त्यहाँको सरकारहरूको नियमले त्यो तपाईँ नजिकबाट हेरिरहनु भएको छ, यस्तो परिस्थितिमा के हुन्छ? ती श्रमिकहरू जो नेपालीहरू यत्रो लाखमा काम गरिरहेका छन्, काम नगरेको पैसा काट्ने होइन, पैसा नआउने भइदियो भने त्यसको प्रभाव ती कामदार अनि नेपालमा समेत पर्न सक्छ। त्यो प्रकारको जोखिम कतिको छ अहिले?
सामान्य अवस्थामा कम्पनीले चाहिँ काम गरेको दिनको तलब दिन्छ, काम गरेन भने अझै नोटिस बिना काम गरेन भने त एक दिनको मात्र होइन कि 2-3 दिनको तलब काटिदिन्छ सामान्य परिस्थितिमा।
काट्ने हो।
अब यो सामान्य परिस्थिति होइन, यो विशेष परिस्थिति हो। यसमा सरकारहरू आफैले नै सूचना जारी गरेर त्यो रोजगारदातालाई पनि जारी गरेको छ, कामदारहरूलाई पनि जारी गरेको छ। उनीहरूले काम फेरि यो कामदार आफैले म काम गर्दिनँ भनेर बसेको परिस्थिति होइन, यो गभर्मेन्टले भनेको कुरालाई उहाँहरूले मानेको कुरा हो वा रोजगारदाताले भनेको कुरालाई उहाँहरूले मानेर बसेको हो।
होइन।
कामदारको हिसाबले हेर्दाखेरि त यो खालको सेवा सुविधा तलब त काट्न पाइँदैन होइन, किनभने उहाँहरूले त काम गरेको दिनमा जाने हो, काम गर्ने हो, बस भनेको ठाउँमा बस्ने हो, सामान्य यो हिसाबले। तर अब कस्तो हुन्छ भन्दाखेरि फेरि विभिन्न प्रोजेक्टहरूमा काम गरेको हुन्छ, प्रोजेक्टको आफ्नै नियमहरू हुन्छ। अब यसमा चाहिँ अब अहिले नै यही हुन्छ भन्ने परिस्थिति चाहिँ छैन। जस्तो कोभिड कालमा हेर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि मान्छे बसेको थियो, कतिपय अलिक ठुला कम्पनीहरूले 15 दिनको तलबहरू दिने, बाँकी नदिने परिस्थितिहरू पनि सिर्जना भएको थियो। अब यो बेलामा के हुन्छ भनेर अहिले नै त्यो हामीले यही हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन।
अहिले विशेष त खाडी क्षेत्रमा आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र जति पनि छन्, काम गरिरहेका छन्, तिनीहरूका परिवारमा चाहिँ एक प्रकारको यहाँ चिन्ता बढिरहेको छ, प्रेसर बढिरहेको देखिन्छ। युएईमा एकजना नेपालीको निधनको समाचारपछि झन् त्यो चिन्ता बढिरहेछ होइन, त्यो सङ्ख्या बढ्ने हो कि अरू देशमा पनि भनेर। स्पेसल्ली खाडीमा काम गर्ने आफन्तहरू भएका यहाँ नेपालमा भएका व्यक्तिहरूलाई के छ तपाईँको सन्देश? अहिले कुन प्रकारको मानसिकताबाट हामी यहाँ बस्नुपर्ने अवस्था छ?
यसमा त सबैको आफ्नै तनाव, जस्तो मेरो भाइ नै युएईमा काम गरिरहेछ, युएई बसिरहेछ काम नभएर होइन। अब उसको सुरक्षाको लागि हामीले एकदमै चिन्ता गरिरहेको छौँ, त्यस्तै सबैलाई चिन्ता हुने कुरा नै भइहाल्यो।
तर त्योभन्दा पनि फेरि हामी आफै धेरै मानसिक तनाव लिएर आफूले आफूलाई नै एकदमै झन् झन् तनाव बढाएर अहिले हुँदैन, किनभने यो हाम्रो बसको विषय होइन। तर हामीले चाहिँ के चाहिँ भन्नु पर्यो वा के चाहिँ गर्नु पर्यो भन्दाखेरि सकभर आफ्नो परिवारको सदस्यहरूलाई आफू सुरक्षित हुने, त्यहाँको सरकारले जारी गरेको निर्देशनहरूलाई मान्ने। अहिले जुन यो उताबाट मिसाइलहरू पठाउँदाखेरि यताबाट निस्तेज गर्दा जुन आकाशमा युद्धहरू देखिएको छ, जुन मिसाइलहरू निस्तेज बनाउनको लागि जुन भिडियोहरू खिच्ने वा त्यो नजिक देख्ने भिडियो, त्यो माथिबाट खसिरहेको बेला पनि हेरेर मान्छेहरू चाहिँ अलिक पर पर अझ नजिक नजिक जाने त्यस्तो खालको भिडियोहरू पनि देखिरहेको छ। हो, त्यस्तो चाहिँ नगर्नको लागि चाहिँ आफ्नो परिवारहरूले उहाँहरूलाई भन्नु पर्यो। र सूचनाहरू के के सूचनाहरू छ त्यो सूचनाहरू पनि सेयर गर्नु पर्यो। सबै कुरा उहाँहरूले थाहा पाउँछ, थाहा पाइहाल्ने अवस्था पनि हुँदैन। आफूसँग जे सूचना छ त्यो सूचना चाहिँ उहाँहरूलाई पनि दिनु पर्यो।
अब यो विषय जुन विषयमा आज हामीले कुराकानी गऱ्यौँ, अब हुन त यो चुनावको माहौल भएको भएर यो विषयमा त्यति धेरै कुराकानी गर्ने अवसर पनि मिलिरहेको थिएन।
हजुर,
मौन अवधि सुरु भएसँगै हामीले यो विषय आज उठान गरेका हौँ। यो विषयमा तपाईँको अनुभव, तपाईँ अब खाडीका लगभग सबै देश पुगिसक्नु भएको छ, 15 वर्षदेखि त्यसलाई नजिकबाट हेरिरहनु भएको छ, तपाईँको आफ्नो राय के छ यो बेलामा? तपाईँले सम्बन्धित निकाय अथवा कामदार अथवा कसैलाई केही भन्नु छ तपाईँको तर्फबाट, तपाईँको अनुभवले के बताउँछ?
यसमा चाहिँ के भन्दा यो हामीसँग एउटा ठुलो चुनौती छ। त्यो चुनौतीको हिस्सा सबले आफआफ्नो हिस्सामा जति पर्छ त्यो सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। जस्तो एज अ जर्नलिस्टको हिसाबले हामीले बढीभन्दा बढी चाहिँ हाम्रो इन्फर्मेसनहरू तनाव बढाउने होइन कि तनाव घटाउने र वास्तविक इन्फर्मेसनहरू चाहिँ हामीले दिनुपर्छ। जस्तो सरकारी अब यसमा मुख्य परराष्ट्र मन्त्रालयले त्यही किसिमको गर्नु पर्यो। यहाँ कामदार पठाउने रिक्रुटमेन्ट एजेन्सीहरू छ, उनीहरूले आफ्नो कम्पनीहरूसँग निरन्तर सम्पर्क गर्ने, उनीहरूलाई कसरी राखेको छ, खाद्यान्नको कुराहरू भोलि सप्लाई चेनमा असर पऱ्यो भने भोलि खानेकुराहरूमा कसरी चाहिँ नियमित गर्न सकिन्छ त्यो विषयमा चिन्ता गर्ने, दूतावासले यता कम्युनिटीसँग पनि उता चाहिँ सरकारसँग पनि समन्वय गर्ने उनीहरूको सुरक्षाको पार्टमा, होइन। यो यसमा चाहिँ सबै स्टेक होल्डरहरूको भूमिका रहन्छ। यो सरकार मात्रै भनेर सरकारलाई मात्रै प्रश्न औँला उठाएर आफू चाहिँ चुप लाएर बस्ने कुरा चाहिँ हुनु हुँदैन।
ओके, हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
यहाँप्रति नै धेरै धेरै आभारी छु। धन्यवाद।
हस्, धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होम कार्की, पत्रकार, लेखक एवं अभियन्ता। खाडी क्षेत्रमा लामो अनुभव उहाँको छ र खाडी क्षेत्रलाई नजिकबाट अहिले पनि उहाँले नियालिरहनु भएको छ। विशेषतः इजरायल, अमेरिका र इरान बीचको जुन यो द्वन्द्व देखिएको छ र खाडी मुलुकमा त्यसको प्रत्यक्ष प्रभाव देखिएको छ, त्यसको प्रभाव नेपालमा के हुन सक्छ र नेपाली श्रमिकहरूको अवस्थाको विषयमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।